मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, धादिङ साङ्कोस तिप्लिङ सोमताङ सडक निर्माण सुरु भएको करिब 33 वर्ष भयो। यो सडकको लम्बाइ 121 किलोमिटर छ र यो रसुवाको केरुङ नाकासम्म सञ्चालन भइरहेको छ। यो केरुङ नाकाबाट नेपालको उत्तर दक्षिण राजमार्ग जोड्ने वैकल्पिक सडक पनि हो। यो गणेश हिमाल सिसा जस्ता खानी जाने मूल बाटो पनि हो र करिब 12,000 फिट अग्लो पाङसाङ डाँडा क्रस गर्नुपर्दछ भने पर्यटनको दृष्टिकोणले अति महत्त्वपूर्ण सडक हो। यो सडकबाट यात्रा गर्दा हिमाली क्षेत्रमा पाइने विभिन्न किसिमका जनावरहरू, अमूल्य जडीबुटी, यार्सा गुम्बा, पाँच औँले हेर्न र देख्न पाइन्छ। यो सडक उत्तरी धादिङको विकास, समृद्धि र जीवनको आधार हो। यस सडकको स्तरोन्नतिको लागि प्रदेश स्तरबाट निर्माण गर्न सम्भव नहुने भएकोले केन्द्रीय सरकारबाटै वा एडिबी, वर्ल्ड ब्याङ्क जस्ता दातृ संस्थानहरू मार्फत आवश्यक बजेटको व्यवस्था गर्नको लागि म सम्माननीय सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।